हेलो गाइज, आराम हुनुहुन्छ? म अन्त रामै छु। के गर्दै हुनुहुन्छ? जस्तो अवस्थामा हुनुहुन्छ व्यस्त रहनुहोस्, सुस्थ रहनुहोस्। मेरो शुभकामना।
के को डिएनए टेस्ट? उहाँको पेटमा बच्चै छैन। उहाँको पेट ग्यासै ग्यासले भरिएको छ। त्यही ग्यासको कारणले उहाँलाई वाकवाक लाग्ने, भमिटिङ हुने भएको छ। तर तपाईँहरूलाई चाहिँ भ्रम भएछ कि उहाँको पेटमा बच्चा बसेको छ भनेर। ल, तपाईँले खाली पेट राख्नु भएन, समय समयमा खानु पर्यो। तपाईँको शरीरमा पानीको मात्रा पनि कम देखिएको छ। प्रशस्त झोलिलो पदार्थ पिउनुहोस्, पानी पिउनुहोस्। ल त है, अहिले जाँदा हुन्छ।
मलाई यस्तै हुन्छ भन्ने पहिल्यै थाहा थियो।
थाहा थियो भने यहाँ किन चेक गर्न आएको? सबै कुरो थाहा होला नि अहिले त।
ल, तपाईँहरू किन हल्ला गरेर बस्नुभएको? यो हल्ला गर्ने ठाउँ होइन, जानुहोस् तपाईँहरू। के तालका मान्छे रहेछन्, रिपोर्ट फाइल पनि यहीँ छोडेर हिँडेका छन्। नेक्स्ट।
के भयो? के भयो?
के भयो? के कुरा भयो?
के
बोल्दै भन्यो डाक्टरले?
रिपोर्ट के आयो? बहिनीका पेटमा बच्चै रहेनछ कि बुवा आमा। खाँदै नखाएर भोक भोकै बसेको कारणले गर्दाखेरि यो सबै भएको रहेछ। पापीहरूलाई जे जे भन्दा पनि भइगयो। बुवा आमा, तपाईँहरू चिन्ता नगर्नुहोस्, बहिनीलाई लिएर घर जानुहोस्। म चाहिँ उहाँले हामीमाथि जे जे आरोप लाउनु भएको छ त्यसको सजाय दिलाउनलाई पुलिस चौकी लिएर जान्छु। प्लिज।
चौकी लाने कुरा नगर्नुहोस्, एकपल्ट घरमा जाउँ, घरमा गएर कुरा गरौँ, त्यसपछि जहाँ जानुपर्छ जाउँला।
दाइ अब फेरि किन घरमा लानु पर्यो?
चुप लाग त। भुन्टी, घर जाउँ, सबैजना घर जाउँ प्लिज।
दाइ, म अब त्यो घरमा फर्केर जान्न, मलाई घर हिँड नभन्नु होला, बिन्ती हो।
प्लिज भुन्टी, मेरो वचन राख्देऊ, एकपटकलाई घर हिँड।
हिँड नि त दाइले त्यस्तो गरिसक्नु, हिँड नि त।
भुन्टी, तिमी अगाडि बस।
किन अगाडि बस्नु पर्यो? पछाडि बसिहाल्छ नि।
चुप लाएर बस्न त। भुन्टी जाऊ, मैले भनेपछि जाऊ न।
जाऊ जाऊ जाऊ, बस जाऊ।
तपाईँ आफै अगाडि बस्नु भइहाल्छ।
नकराइ नगर त, जाऊ नानी जाऊ, तपाईँहरू पनि बस्नुहोस्। खोले।
मैले किन माफ माग्नु?
तैँले बुहारी र बुहारीको दाइलाई जुन आरोप लगाएको छस् नि, तैँले जीवनभरि क्षमा मागे पनि क्षमा हुँदैन तेरो पाप।
दाइ, पाप क्षमा त यिनीहरूको चाहिँ हुँदैन। यिनीहरूले मसँग ठुलो छल गरेका छन्। यसले मेरो छेउमा आएर मेरो पेटमा बच्चा छ भनेकी थिए। त्यो बच्चा मैले स्वीकारिनँ। मैले नस्वीकारेपछि यो धेरै समय बेपत्ता भई। त्यही बेलामा यसले बच्चा फ्यालेको हुनुपर्छ, किनकि यसलाई दाईको बच्चा हुर्काएर बाँच्न धेरै गाह्रो हुन्थ्यो। त्यसैले आफू मर्न सकिन अनि बच्चालाई मार्थे।
चुप लाउनु तपाईँ, मुहा ज्यादै नबोल्नु। मैले सन्चु भन्दैमा म माथि यति ठुला ठुला आरोप लाउने अधिकार छैन तपाईँलाई। म आफ्नो पेटामा आफ्नो बच्चोलाई क्यारी मार्न सक्छु, क्यारी मार्न सक्छु। मार्न सक्ने दया मुया नभएका त तपाईँ के आमा हुनुहुन्छ? तपाईँकै आमाले होइन, मेरो पहिलाको बच्चा जन्मिने बेला त्यसरी मलाई लडाइ लडाइ
जस्तो त्यस्तै ठान्छन्। मेरो छोरी सिधा छ भनेर जे पाए त्यही बोल्ने। मेरो छोरी जस्तो इमान्दार स्वास्नी पाउन सक्नुहुन्न तपाईँले।
अब एक मौका दिनुहोस्।
कुन मौकाको कुरा गर्नुहुन्छ तपाईँ? यहाँभन्दा मौका कति दिने? छैन, मौका सौका दिँदैनौँ हामी।
एउटा यता चाहिँ यसरी रमाएको छ, आज यता गर्लफ्रेन्डसित मस्त मक्ख पारी बोलिरहेको छ, उता बुढीलाई चाहिँ दुनियाँ आरोप लगाएर बसेको छ। हेर्नुहोस् त यसको चर्तीकला।
देऊ न के, अरू त म सबै काम गराइहाल्छु नि।
हस्, फोन राखौँ।
तिमी रिसाइरहेकी छौ।
छैन।
रियली? तिमी कहिले नरिसाउ न ल। अहिले म राखौँ है।
Okay, bye.
Upendra, कोसँग बोल्दैछस्?
एकजना साथीसँग
उपेन्द्र, तैँले जुन व्यवहार गरिरहेको छस्, तेरो एक एक व्यवहारले मेरो मुटुमा के को भालाले रोपेर छिया छिया भएको जस्तो महसुस भएको छ। यार भाइ, एउटा गरिब परिवारको छोरीसँग बिहे गरेर
के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् है। मेरो शुभकामना हजुरलाई स्वास्थ्य लाभको पनि शुभकामना दिन चाहन्छु। र भुन्टी सिरियल कतिको हेर्नुहुन्छ तपाईँहरूले चाहिँ? भुन्टी सिरियल चाहिँ एकदमै राम्रो छ होइन। मलाई पनि लगभग थोरै समय भयो हेरेको, तर राम्रो लागेको छ मलाई चाहिँ होइन। एकदम सान्दर्भिक टाइपको छ। अब भुन्टीको पेटमा चाहिँ आज बच्चै छैन अरे होइन। अब के हुन्छ हेरौँला है त। अब के के हुन्छ हेर्दै जानुहोस् है।